So right guys, good morning. आज चाहिँ मे 11 सन्डे, बिहानै उठेर हामी चाहिँ टक्क यसो कता जाँदैछौँ त भन्दा आज हाम्रो चाहिँ छोटो मिठो केही प्लानहरू छ। के छ प्लानहरू भन्दा अहिले म देखाइ नै हाल्नेछु। यता अगाडि हुनुहुन्छ हाम्रो भेना र म चाहिँ अहिले यहाँबाट जस तल जाँदैछौँ केटाहरूकोमा। अनि आज चाहिँ त्यस्तो स्पेसल केही छैन, आज सन्डे पनि हो अनि हाम्रो नि काम बेलुकाबाट छ, अनि केटाहरूको नि छुट्टी, कसैको छुट्टी, सबैको ठ्याक्क टाइम मिलेको दिन भएर चाहिँ आज हामी जाँदैछौँ भाले खान। आज हामी चाहिँ भाले यसो भाले साले किनेर भाले खाइदिउँ भनेर, लोकल भाले पाउँछ, अरूभन्दा लोकल भाले पाउँछ है, अनि लोकल भाले खाइदिउँ न त भनेर जानु लाग्यो। कति मिनट बाँकी छ? 7:40मा पो आउनु रहेछ। कति बज्यो र? लोकल भाले खाइदिउँ त भनेर लोकल भाले खान जानु लाग्यो हो। बिहानै उठेर टक्क गर्मी सुरु भइसकेको छ पुरै। हाम्रो एरिया देख्न सक्नुहुन्छ, दामी छ टक्क। हेलो भेना, स्वागत छ मेरो च्यानलमा। ल हामी चाहिँ टक्क सालो भेना जाँदैछौँ सरर केटाहरूकोमा। अब भाले साले किन्ने हो अनि पकाएर उतै खाएर एनर्जी थपेर आउने, एनर्जी थपेर आउने सर। र यस्तै छ, हरियाली छ, चारैतिर हरियाली छ। गर्मी सुरु भएको छ, टक्क हाफ प्यान्ट लगाएर हिँडेछु। कालो खुट्टा भयो भने हाफ प्यान्ट लगाएर हिँडिदिने हो, के भयो त होइन, केही छैन। त्यही हो, गाडी आउँछ 7:40मा आउने रहेछ। के के हुन्छ, कस्तो कस्तो हुन्छ म बाटोतिर देखाइहाल्छु। जे होस् आजको ब्लग स्पेसल भालेवाला है त, ल हेर्दै गर्नुपर्छ।
Let the music guide you into an untouched paradise where stress dissolves like footprints in the sand.
So alright guys, हामी चाहिँ अहिले यता देख्न सक्नुहुन्छ चनामेरिकतिर आइपुगिसकेको छौँ। भनेपछि चनामेरिकबाट चाहिँ हामीले फेरि अर्को एउटा गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ। अब यहाँ गाडी लागिरहेको रहेछ, अब यही गाडीमा जाने हो सर, र फेरि यसबाट गएपछि पुगिहालिन्छ। ल भाले किन्ने ठाउँतिर गएर भेट्नुपर्छ है त। ऊ भाले त। सो गाइज, हामी चाहिँ अहिले भाले किन्ने ठाउँमा आइपुगिसकेको छौँ फाइनल्ली। देख्न सक्नुहुन्छ भाले भाले। अब मुन्नाले अब रातो भाले भनेछ, ठुलो भाले, कुन चाहिँ भाले लाने त? त्यही हो, यो त हेर्नु त भेना, कुन चाहिँ लाने हो?
पनि राम्रै होला त्यसको त।
गुली डेवा कोलको। ओहो। सो अलराइट गाइज, भाले किनिसकेको छौँ हामीले। भाले चाहिँ अहिले एकछिनमा देखाउँछौँ। यहाँ क क क गर्दैछ।
ए बाँच्दै त एकचोटि।
बाटोमा आउँदा बासिरहेको थियो, बास्दै बास्दै भन्नु भाले किनिसकेको छौँ।
अँ।
ओहो, पुरै भाले भाले रहेछ। भाले भाले मध्येको पनि एकदम सबभन्दा ठुलो जेठो भाले ल्याइदिएको छ मुन्नालाई। अब पानी तताउँदै गरेर त भन्नु पर्यो केटाहरूलाई। महँगो भाले आज भाले हान्ने हो, भाले र ढिँडो। कोदोको पिठो भए त ढिँडो खान हुन्थ्यो, पिठो छैन। अहिले चाहिँ यतातिर छौँ हामी। त्यही हो, रुममा जान्छौँ। अहिले भाले निकालेर देखाउँछु मैले रुममा गएर। अहिले त उठ्छ फेरि, ज्याक छ। ल त्यही हो, रुममा गएर भेट्नुपर्छ। सो अलराइट गाइस, अहिले चाहिँ हामी ठ्याक्क रुममा आइसकेको छ। कस्तो लाग्यो प्रभु?
ए सरप्राइज त खतरा छ खोइ।
आमा सरप्राइज।
स्योर।
यो त मुन्ना त्यहाँभरिको टपेस्ट। यता हाम्रो हिरो, आमा कपाल देख्नु। यता हेर त नि सबै त्यो नमान न अलिकति यस्तो बाबा केटाहरूले रुम त फेरि ओहो पुरै। यता हाम्रो मल
उफ्रिन्छ है, उफ्रिन्छ।
आमा बिहान बिहान के हो यो कुरो?
सिधै लैजाऊ केटाहरू।
बास बास एकचोटि बास।
यो त बास्छ अघि त्यो सबभन्दा ठुलो स्वरले बास्ने यही थियो।
भाले हो।
भाले बासे नि म बास्छु त, मेरो बास्ने बेलै लागेन।
ल अब यसलाई छप्काउँछौँ अनि भेट्नुपर्छ।
Let the music guide you into an untouched paradise, where stress dissolves like footprints in the sand.
So all right guys, अहिले चाहिँ कपाल सपाल काटिसक्यो। कस्तो देखिएको त कपाल काट्यो भन्दा यता साइड साइडको मात्र काटेको, अगाडिको त काट्ने कुरै भएन, टक्क पाल्ने नै कुरा हुन्छ होइन। कस्तो देखिरहेको त, बवाल देखिरहेको होला। अनि यता हाम्रो मालहरू रेडी भएछ भाले। अब हुक्का चाहिँ अहिले एकछिनमा खाने कुरो छ। आमामा कपाल त के हो कुरो, सेम सेम छ कपाल चाहिँ, सेम सेम। उसको अलिक ठुलो छ, मेरो अलिक सानो छ, तर कपाल सेम सेम छ, कर्ली कर्ली। त्यही हो।
मेरो चाहिँ सिल्की
यता चाहिँ सिल्की पछाडि पुरै सिल्की
पछाडि मात्र भनेर अगाडि पनि भन्नु
खै अगाडि
छ त दुई चारवटा कि
छ। सही हो। र हाम्रो चाहिँ यहाँ भाले पाकिसकेको छ, भाले र कोक सही खाने हो।
बजारमा
यता
भेना खोइ हाम्रो
भगवान्को अगाडि रुम त केटाहरूले ओहो बबाले बना खाने।
भेनाको के भयो कुरो?
त्यही हो। अब यो खान्छौँ, त्यसपछि खाना। उता झोलवाला के भयो त आइटम?
हुँदैछ, मैले भर्खर उ गरेर।
झोलवाला आइटम पाकि नै रहेछ। विष्णु सर आइसकेको छ यहाँ। Chinese Chinese Chinese. ल ल ल खाउँ।
भेडाको ठाउँ कता त?
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow.
आजको त्यो तिम्रो मेटाइदेऊ न, आँखाको रङ हेर्ने मन छ। बाँधेको केश फिजाइदेऊ न, हावाले उडाएको मन पर्छ। ढाकन मुहार सिँगारले, ढाकन मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ।
सो अलराइट गाइज, अहिले चाहिँ गइयो, रमाइलो गरियो, बवाल रमाइलो भयो आज है, सही रमाइलो भयो। अहिले चाहिँ घर आइसकेको छौँ। यो देख्न सक्नुहुन्छ निश्चल भाइले कपाल पनि बाँडिदिएको छ, पुरै कपाल बाँडेछ। कस्तो देखाएछ कमेन्ट डाउन बिलो। त्यही हो, रमाइलो भयो, मजा आयो। सधैँभरि काम काम, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ, इन्जोय पनि गर्नुपर्छ केटाहरूसँग। ओभर बवाल भयो है। त्यही हो गाइज। अनि अर्को कुरा, हाम्रो च्यानलमा 1K पुग्न लागिसकेको छ, सब्सक्राइब गर्नु पऱ्यो, छिटो 1K पुऱ्याउनु पर्छ। त्यही हो, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। यो भिडियोलाई त्यति लामो नबनाऊ है। त्यही हो, फेरि अर्को भिडियोमा भेटौँला। Hope you guys enjoy this video. Don't forget to like, comment, share and subscribe. Subscribe गरिसके साइडमा रहेको बेल आइकनलाई ट्याङ्ग थिचेर अलमा क्लिक गर्नु होला। ल यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Bye bye guys, love you all.